नक्सा, तिरो र प्रमाण हुँदा पनि किन गुम्दैछ नेपाली भूमि? सीमा विवादको जरो सुगौली सन्धिदेखि आजसम्मको कथा। विशाल नेपाललाई खुम्च्याउने सुगौली सन्धिको त्यो नमिठो रहस्य। सार्वभौम सत्ताको कसीमा लिम्पियाधुरा, ऐतिहासिक प्रमाण र जलविज्ञानको आधार। आशा ठुलो, चुनौती झन ठुलो, अब एउटै आशा बालेनसँग। 209 वर्ष अघि ब्रिटिस इन्डिया र नेपाल बीच भएको सुगौली सन्धि र जारी नक्साहरूका आधारमा प्रष्ट भन्न सकिन्छ, लिपुलेख नेपाली भूमि हो, कालापानी र लिम्पियाधुरा पनि हाम्रै हो। थुप्रै ऐतिहासिक तथ्य, प्रमाण र आधारहरूले नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुराबाट निस्कने काली नदी हो भन्ने पुष्टि गर्छन्। तर समयक्रममा काली नदी वरको लिपुलेख निश्रित लिपु खोलालाई सीमा भनियो। पछि त्यो पनि यताको सानो कृत्रिम खोल्सालाई नेपालको सीमा भन्दै नेपाली भूमि कालापानीमा भारतीय सेनाको फौज बसिरहेको छ। अहिले त झन भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेसँगै भारतको विदेश मन्त्रालयले सन् 2026 को कैलाश मानसरोवर यात्राको घोषणा गर्यो। चीनको समन्वयमा भारतले आगामी जुनदेखि अगस्त महिनासम्म उक्त धार्मिक यात्रा सञ्चालन गर्न लागेको बताइन्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको प्रमाणित हुने दर्जनौं दस्तावेजहरू हुँदाहुँदै भारतले किन टेरिरहेको छैन त? यसलाई दुई वाक्यमा भन्दा भारतीय पक्षको दादागिरी र विगतमा नेपालले गरेका केही भूलहरू, जसले यो विवाद आजसम्म पनि बल्झिरहेको छ। भारत र नेपालका सीमा सम्झौता मध्ये सुगौली सन्धि सबैभन्दा महत्त्वपूर्ण छ। पूर्वमा टिस्टा, पश्चिममा काँगडा र दक्षिणमा गङ्गा मैदानसम्म फैलिएको नेपाललाई एक तिहाईमा खुम्च्याउने त्यही सन्धि थियो। सन् 1815मा हस्ताक्षर भई एक वर्षपछि लागू भएको सुगौली सन्धिपछि पूर्व अनि दक्षिणमा नेपालले केही भूभाग प्राप्त गर्यो। सन् 1920मा शारदा ब्यारेज निर्माण गर्दा केही जमिन आदान प्रदान भए बाहेक पश्चिम सीमा फेर बदल भएकै छैन। यस आधारमा सुगौली सन्धिले गरेको प्रबन्ध बाहेक दुई देशबीच सीमा बारेमा कुनै अर्को सन्धि, सम्झौता वा समझदारी गरिएको छैन। नेपाल भारतबीच पश्चिम सीमा निर्धारण गर्ने मूल आधार सुगौली सन्धिको धारा 5मा भनिएको छ, नेपालका श्री 5 महाराज धीराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारी वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरू शीतका सम्पूर्ण दावीहरू परित्याग गरी बक्सिन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिले कुनै चासो मौसुफबाट राखी बक्सने छैन। हो, यही सन्धिमा हस्ताक्षर गरेपछि नेपालले महाकाली पश्चिमको भूभाग छोडेको हो। सुगौली सन्धिद्वारा निर्धारित सीमारेखा फेरबदल हुने गरी शारदा र टनकपुर बाँध निर्माणमा सट्टापट्टा भएको जमिन बाहेक नेपाल, ब्रिटिस इन्डिया र स्वतन्त्र भारतबीच अरू कुनै सम्झौता भएका छैनन्। तर महाकालीको उद्गम स्थल लिम्पियाधुरादेखि लिपुलेखसम्मको 385 वर्ग किलोमिटर नेपाली भूमि भारतले अतिक्रमण गरिरहेको छ। ऐतिहासिक तथ्य, प्रमाण, नाप नक्सा, जलविज्ञानको आधारमा महाकालीको उद्गम स्थल लिम्पियाधुरा पूर्वको सम्पूर्ण भूभाग नेपालको हो। लिम्पियाधुरा महाकालीको उद्गम देखाउने नाप नक्सा, तथ्य, प्रमाण, पत्राचार, तिरो तिरान, लाल मोहर, इतिहास र सुनदहरू प्रमाण हुँदाहुँदै पनि भारतले महाकाली नदीको मुहान बारेमा भ्रम सृजना गरिरहन्छ। यसैलाई टेकेर उसले लिम्पियाधुरा पूर्वको 385 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको छ। अब चर्चा गरौँ यो सीमा विवाद गिजोल्न नेपाली पक्षबाट भएका केही भूलहरूको। काली अर्थात् महाकाली नदीमा सीमा निर्धारणको सन्दर्भमा नेपालबाट भिन्न कालखण्डमा चारवटा ठूला गल्ती भए। पहिलो, राजा महेन्द्र चतुर राजनीतिज्ञ थिए भन्नेमा शङ्का छैन। उनकै निर्देशनमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले 1969मा नेपालका उत्तरी सीमाका 18वटा भारतीय सैनिक चेकपोस्ट हटाउँदा कालापानी भने छोएनन्। विष्टले त्यतिबेला आफूलाई कालापानीमा पनि भारतीय सेना रहेको थाहा नभएको बताए।
तर धेरै आलोचकहरूले राजा महेन्द्रले भारतसँग कुनै फाइदाका लागि लचिलो त बनेनन् भन्ने संशय प्रकट गरेका थिए। हुन पनि राजा महेन्द्रको निरकुंश शासनकालमा जनता देशको सीमा बारेमा पर्याप्त सुसूचित थिएनन्। नेपालको नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्र देखाइने गरेको थिएन। पत्रकार भैरव रिसाल 2018 सालको जनगणनामा त्यस क्षेत्रको गणना अधिकृत थिए। नेपालले गणना गर्दा भारतले कुनै समस्या सृजना गरेको थिएन। 2015 सालको नेपालको पहिलो संसदीय निर्वाचनमा त्यहाँका बासिन्दाले मतदान गरेका थिए। भूभाग नेपालको दार्चुला जिल्लामा समेटेर देखाइने गरिएको थियो। निधन हुनुअघि बारम्बार पत्रकार रिसाल भन्थे, नेपाल भारतबीच के कस्तो समझदारी भएर वा नभइकनै नेपालले उक्त क्षेत्र नक्साबाट हटाएको हो, त्यो राजा महेन्द्रलाई नै थाहा होला। पञ्चायतकालीन मन्त्री ऋषिकेश शाहले यो प्रसङ्ग बारम्बार उठाउने गर्थे। महेन्द्रलाई कालापानी क्षेत्रमा भारतीय सैन्य क्याम्प बसेको सुनाउँदा राजाले मैले भारतलाई धेरै चिड्याए, अहिलेलाई यो कुरा छोडिदेऊ भनेको शाहले बताउँथे। अर्का पञ्चायतकालीन मन्त्री भेषबहादुर थापाले राष्ट्र परराष्ट्र पुस्तकमा राजीले भारत चीन बीच अहिले युद्ध चलिरहेको छ, हामीले यो कुरा उठाउँदा कसैको पक्ष लिए जस्तो देखिन्छ, अहिले चुप बसौँ, युद्ध समाप्त भएपछि कुरा गरेर समाधान गर्नुपर्छ भनेका थिए। तर पञ्चायतकालभरि यो समस्या ओझेलमा पर्यो। राजा महेन्द्र मात्रै होइन, वीरेन्द्र, ज्ञानेन्द्र कुनै पनि शाह राजाले यो सवाल उठाएनन्। दोस्रो गल्ती चाहिँ नेपाल सरकार स्वयंले पहिलो पटक 1975मा प्रकाशन गरेको नक्सालाई मान्न सकिन्छ। नक्सामा भारतसँगको सीमा लिम्पियाधुराबाट नभई लिपुलेखबाट निश्रित लिपु खोला बनाइएको थियो। वीरेन्द्र भर्खरै राजा भएको र उनका नातेदार अर्जुन बस्नेत नापी विभागको निर्देशक रहेका बेला भारतको देहरादुनको भारतीय पहाडी नक्सा मुख्यालयमा यो नक्सा तयार गरिएको बताइन्छ। यो नेपालका तर्फबाट कागजी रूपमा गरिएको ठूलो कमजोरी भएको सीमाविदहरू स्वीकार्छन्। त्यसपछि 1979मा चीनसँग जारी सीमा नक्सामा पनि लिपु लेकबाट निस्किएको खोलालाई नै अन्तर्राष्ट्रिय सीमाका रूपमा उल्लेख गरियो। यो नक्सामा पनि नेपालले भूल सुधारको अवसर गुमाएको थियो। र अन्तिम गल्ती चाहिँ नेपालले जनगणना गरेका, तिरो असुल गरेका र इस्तिहार समेत जारी भएका नेपाली गाउँबारेमा लामो समयदेखि सरकार बेखबर हुनु हो। हाल अतिक्रमित भूभागमा पर्ने गुन्जी, नावी र कुटीका स्थानीयसँग नेपाली हुनुको प्रमाण छन् वा छैनन्? उनीहरूको अवस्था कस्तो छ? स्थानीयलाई धपाएर अन्यत्रैबाट मानिस ल्याएर त राखिएको छैन? यस्ता अहम प्रश्नमा नेपालले ध्यान दिन सकेको छैन। उही बेला बेला भारतले बल मिच्याइ गर्दा र सामाजिक सञ्जालमा प्रश्न उठ्दा मात्रै सरकारले चासो देखाउने गरेको भए तापनि दीर्घकालीन रूपमा खासै वास्ता नगर्दा सीमा विवाद बल्झिरहन्छ। तर नेपालको तर्फबाट विगतमा विभिन्न भूलहरू भए भन्दैमा अहिले पनि त्यसलाई बल्झाउनु हुँदैन, बरु विभिन्न तथ्य र प्रमाणहरूको आधारमा आफ्नो भूमि फिर्ता गराउनतिर लाग्नुपर्छ। अनि त्यसका लागि टेक्नु पर्ने पहिलो र महत्त्वपूर्ण आधार भनेकै उही सुगौली सन्धि हो, जसको धारा 5 ले काली नदी नै नेपाल भारतको सीमा भएको प्रष्ट प्रत्याभूत गर्दछ। त्यति मात्रै होइन, सुगौली सन्धिको 108 वर्षपछि 1923 डिसेम्बर 21मा नेपाल र ब्रिटिस इन्डिया बीच सम्पन्न सन्धिले पनि यो सन्धिको स्वामित्व ग्रहण गरेको थियो। सन्धिको धारा 2 मा भनिएको छ, यस सन्धिले खारेज गरे बाहेक 1815मा सम्पन्न सुगौली सन्धि र त्यस यता दुई सरकारबीच भएका पूर्व सन्धि, सम्झौता र सहमतिहरू अनुमोदन गरिएको छ। सुगौली सन्धिपछि नेपालले भारतबाट दुई पटक जमिन फिर्ता पायो। 2 डिसेम्बर 1815मा मस्यौदा भएको यो सन्धिले हरण गरे पनि 8 देखि 11 डिसेम्बर 1916मा इस्ट इन्डिया कम्पनी र नेपाल बीचको पत्रको आदान प्रदानले नेपाललाई राप्ती र कोशी नदी बीचको समथर भूभाग फिर्ता दिलाएको थियो। त्यसपछि सन् 1857मा भारतको सिपाही विद्रोह दबाउन जङ्गबहादुर राणाले सहयोग गरे बापत अंग्रेजहरू खुसी भएर 1 नोभेम्बर 1860मा नेपाल र भारतबीच काठमाडौँमा हस्ताक्षरित सन्धिले राप्ती र काली बीचको समथर भूमि नेपाललाई फिर्ता दिलाएको इतिहासले देखाउँछ। तर पनि आजका दिनसम्म भारतले काली नदीको उद्गम स्थललाई आफू अनुकूल व्याख्या गरेर नेपाली भूमि अतिक्रमण गरिरहेको प्रष्ट हुन्छ। यस्तोमा भारतले अपव्याख्या गरिरहेको काली नदीको उद्गम स्थल बारेको ऐतिहासिक यथार्थ थाहा पाउनु अघि यसबारे सुगौली सन्धि केले के के भनेको थियो भनेर बुझ्नुपर्छ।
खासमा सुगौली सन्धि, ब्रिटिस उपनिवेशकालीन नक्सा र पुराना चिठी पत्र सहितका तथ्यका आधारमा यो क्षेत्र नेपाली भूभाग रहेको प्रमाण जुटाउन आवश्यक छैन। सुगौली सन्धि नै पहिलो आधार हो। भारतमा औपनिवेशिक शासन चलाइरहेको तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1814देखि 1816सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध अन्त्यका लागि 1815को डिसेम्बर 2मा सुगौली सन्धि गरिएको थियो। उक्त सन्धि 1816को मार्च 4मा पारित भएपछि मात्रै कार्यान्वयनमा आयो। नेपालका तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा कम्पनी सरकारका तर्फबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसले हस्ताक्षर गरेका थिए। हो, त्यही सन्धिमा नेपालका राजा, उनका हकवाला वा उत्तराधिकारीले काली नदीको पश्चिममा पर्ने भूभाग र बासिन्दामा आफ्नो दावी नगर्ने भनिएको छ। सन् 1947मा उपनिवेशबाट स्वतन्त्र भएको भारतले पनि स्वीकार गरेको उक्त सन्धि नै लिम्पियाधुरा, लिपुलेख र कालापानीका क्षेत्र नेपालको हो भन्ने सबैभन्दा बलियो आधार हो। भारतले पनि सुगौली सन्धि मानेकाले यो हाम्रो सबैभन्दा बलियो आधार हो। त्यसपछि पनि इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेका नक्सा छन्। नेपाल एकीकरण पूर्वको ब्यास उपत्यका नेपाल एकीकरण पूर्व जुम्लाका रजौटाले शासन गरेको ठाउँ हो। त्यो उपत्यका भनेको नाभी, कुटी र गुन्जी क्षेत्र हो। यही सन्धिका आधारमा 1816को डिसेम्बर 11मा नेपालका तत्कालीन राजाले ब्रिटिस कम्पनी सरकारसँगको सीमा सम्बन्धी समझदारी पत्र स्वीकार गरेका थिए। लिपुलेख भन्दा तल महाकाली नदीको सीमा वारी नेपालको दार्चुला र पारी भारतको धारचुला बजार छन्। सुगौली सन्धिले महाकाली नदीलाई सीमा मानेको छ, तर त्यस नदीको मुहान बारेमा दुई देशबीच मतभेद छ। अझ यसलाई कडा शब्दमा भन्दा दर्जनौं आधार र प्रमाणहरू हुँदा हुँदै पनि भारतीय पक्षको दादागिरीले महाकालीको मुहान बारेमा विवाद भएको हो। भारतले कालापानी क्षेत्रबाट सुरु हुने नदीलाई सुगौली सन्धिमा लेखिएको काली नदी भएको दावी गर्छ, तर नेपालले लिम्पियाधुरा भन्दा पश्चिमबाट बहने नदीलाई काली नदी भनेको छ। किनकि सुगौली सन्धिले काली भनेर मानेको नदी लिम्पियाधुराबाट बगेर आउने नदी नै हो भनेर नेपालले धेरै तथ्यहरू सङ्कलन गरिसकेको छ। हाइड्रोलोजिकल स्टडी, हाइड्रोग्राफी, पानीको मात्रा, मुख्य नदी कुन हुन्छ, यो कुरा अन्तर्राष्ट्रिय स्तरबाटै प्रमाणित गरेका आधार पनि नेपालसँग छ। यो विवाद टुङ्ग्याउन सन् 1817, 1821, 1827 र 1856मा तत्कालीन ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेका नक्साहरू सहयोगी हुने देखिन्छ। यी नक्साहरूमा लिम्पियाधुराबाट निस्किएको नदीलाई काली नदी भनेर प्रष्ट लेखिएको छ। त्यो नदीभन्दा पूर्वतर्फ गुन्जी, कुटी, नाभी, जोलिङकाङ अनि पूर्वतर्फ कालापानी र त्योभन्दा पनि पूर्वतर्फ लिपुलेख भन्ज्याङ छ। नेपाली विज्ञहरूका अनुसार ब्रिटिस सर्वेयर अफ इन्डियाले सन् 1827मा बनाएको नक्सामा स्पष्ट गरी लिम्पियाधुराबाट निस्किएको नदीलाई काली भनेर भनिएको छ। त्यसलाई सन् 1856मा भारतको सर्वेक्षण विभागले प्रकाशित गरेको नक्साले थप आधार दिएको छ। तर ब्रिटिस भारतले सन् 1879मा प्रकाशित गरेको नक्सामा भने कालापानी क्षेत्रको नदीलाई काली नदी भनेर देखाइयो। भारतले सन् 1879को नक्सा अनुसार यो क्षेत्र आफ्नो हो भन्दै अतिक्रमण गरिरहेको छ। तर नेपालका प्राविधिकहरूले अध्ययन गर्दा त्यो नक्सामा सङ्केत चिन्ह मात्रै फेरेर पुरानो नक्सामा काली नदी लेखिएको ठाउँमा कुटी याङटी नदी लेखिएको बताइन्छ। सन् 1981 देखिको संयुक्त सीमा समितिको काम नेपालले यो नक्सा फर्जी भनेपछि सन् 2007 पछि बन्दै भयो। नेपालले विक्रमसम्म 2032 सालमा मात्रै नेपालले आफ्नो नक्सा पहिलो पटक सार्वजनिक गर्यो। यसमा रोचक चाहिँ के छ भने त्यस अघि नेपालले पनि भारतले बनाइदिएको नक्सा प्रयोग गर्दथ्यो। नेपालसँग 1960 भन्दा अगाडि आफ्नो नाप नक्सा नभएका कारण सर्वे अफ इन्डियाले बनाइदिएकै नाप नक्सा प्रयोग गर्ने गर्दथ्यो। तर समयक्रमसँगै नेपाल अङ्ग्रेज युद्ध समाप्ति त भयो, तर सुगौली सन्धि हुनु अघि नै इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सीमा मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाएको छ। सन् 1815मा इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाउँ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। उक्त पत्र लेखिएको झण्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो, जसको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदीभन्दा पश्चिमको भूभागलाई आफ्नो भनेर दाबी नगर्ने उल्लेख छ। भारत अहिलेसम्म बखेडा झिकिरहेको काली नदीको मुहान बारेमा सरल शब्दमा बुझ्दा माथि चर्चा गरिए जस्तै ऐतिहासिक दस्तावेजहरूले काली नदीको मुहानले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूभागमा पर्छन्। तर भारतले यस तथ्यलाई तोडमोड गर्नका लागि कतिसम्म गरेको छ भने कालापानी स्थित सानो पानीको मूलको पानीलाई पोखरीमा जम्मा गरेर त्यहाँबाट पानी नहरद्वारा बायाँतर्फ नदीमा पठाएर त्यही मूललाई महाकालीको मुहान भनेर भ्रम छरिरहेको छ। अनि महाकाली दायाँतर्फ भारतीय एसपीएफ र आईटीबीपीका ब्यारेकहरू निर्माण गरेको छ, जबकि पानीको मूलको अन्दाजी 30 मिटर दक्षिणतिरको धारलाई नेपालले भारतको सिमाना भनेको त छ, तर सीमा भनेको ठाउँमा कुनै सीमा स्तम्भ वा चिन्ह छैन। लिम्पियाधुराबाट निस्केका नदीलाई काली नदी पुष्टि गर्ने 6वटा दस्तावेजहरू छन्। एकमा नेपाल र इस्ट इन्डिया कम्पनी बीच 8 देखि 11 डिसेम्बर 1960मा आदान प्रदान भएको पत्र। दुईमा नेपाल र भारत सरकारबीच 1 नोभेम्बर 1860मा काठमाडौँमा सम्पन्न सन्धि। तीनमा नेपाल र बेलायत बीच 21 डिसेम्बर 1923मा सम्पन्न मैत्री सन्धि। चारमा नेपाल र इस्ट इन्डिया कम्पनी बीच 2 डिसेम्बर 1815मा सम्पन्न शान्ति सन्धि सुगौली। पाँचमा भारत सरकारका कार्यवाहक मुख्य सचिव जे एडम्सले कुमाऊका कार्यवाहक कमिश्नर जीडब्ल्यू टेल इस्कलाई 4 फेब्रुअरी 1817मा लेखेको पत्र। त्यसैगरी छमा भारत सरकारका कार्यवाहक मुख्य सचिव जे एडम्सले काठमाडौँस्थित ब्रिटिस रेजिडेन्ट एडवर्ड गार्डनरलाई 22 मार्च 1817मा लेखेको पत्र हुन्। यसले पनि नपुगे लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी भएको पुष्टि गर्ने 6वटा नक्साहरू पनि छन्। एकमा Western Province of Hindustan Constructed from the Recent Survey 1830, Parbury Allen and Co London. दुईमा Modern Indian World dash Indo British Ridge 1834, Steller's Hand Atlas Germany. 3 India XII Index Map 1835, Baldwin and Caddick 47, Puckerston Row London. चारमा जेबी टासिन एङ्ग्लो एसियन म्याप 1837 कोलकाता। पाँचमा Map of India in and Engraved JC Walker 1841, John Murray Albemarle Street London. छमा The Atlas of India Plate 10 and 11 1846, Charles Knight and Co 22 Ludgate Street London छन्। जमिनको विवाद निर्क्यौल गर्ने आधार तिरो भरो पनि हो, त्यसमा पनि नेपाल अगाडि छ। भारतले अतिक्रमण गरेको ब्यास गाउँपालिका 1का गाउँ नावी, कुटी र गुन्जी सहित लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको भएको प्रमाण दार्चुलाको मालपोत कार्यालयमा सुरक्षित छ। ब्यास गोर्खा अन्तर्गत पर्ने ती गाउँ मुखियाले विक्रम सम्वत 1995देखि मालपोत कार्यालय दार्चुलामा जग्गाको तिरो तिरेको रसिद सुरक्षित रहेको मालपोत कार्यालयका प्रमुख लक्ष्मीराज विष्टलाई उद्धृत गरेर समाचारहरू बाहिरिएका छन्। प्रमुख विष्टका अनुसार दार्चुलाको विक्रम सम्वत 1995को ब्यास गोर्खाको मोठमा कुटी गाउँका मुखिया पाँचछोरा बुढा, गुन्जी र नावी गाउँका मुखिया हरिकृष्ण बुढाले जग्गाको तिरो तिरेको प्रमाण रहेको छ। अब भारतका लागि यो क्षेत्र किन महत्त्वपूर्ण छ त त्यसबारेमा बुझौँ। भारतले दिल्ली, मोरादाबाद, पिलिभित, टनकपुर, पिथौरागढ, धारचुला, माङती, गब्राङ, नापालेछु, गुन्जीसम्म जुन लिपुलेख नजिकबाट उद्गम भएको नदी पश्चिम किनार हो, त्यहीँनिर उसले मोटर सडक बनाएको छ। उक्त सडक लिपुलेखसम्म आएको चिनिया मोटर सडक दिल्लीसँग जोडिएको छ। व्यापारिक दृष्टिकोणले भारतलाई लासासम्म पुग्ने किफायती सडक मार्गको आवश्यकता छ। छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको ढुवानी खर्च घट्छ र समयको बचत पनि हुन्छ। भारतलाई आफ्नो फलामजन्य गह्रौँ तौल भएका कच्चा पदार्थ चीनको लासा भएर साङ्घाई, बेजिङसम्म सस्तो ढुवानीमा पुर्याउनु छ। त्यसैले उसलाई सहज र फाइदाजनक सडक मार्ग चाहिएको छ। अहिले चीन र भारत बीचको व्यापार हवाई मार्ग र जलमार्गबाट हुन्छ, तर यी मार्ग खर्चालु छन्। त्यसैले भारत र चीन दुवैको व्यापारिक विस्तृतीकरणको बाध्यतालाई सहज बनाउन उनीहरूले नेपालको लिपुलेख मार्ग विकास गर्न खोजेका हुन्। चीन आफ्नो व्यापारिक साम्राज्य नेपालको तुलनामा कैयौँ गुणा बढी उपभोक्ता रहेको भारतीय बजारमा विस्तार गर्न चाहन्छ। यदि लिपुलेख, लिम्पियाधुरा र कालापानी मार्गमाथि भारतसँग भएको सम्झौता अनुसार काम अगाडि बढ्दा ढुवानी मूल्य कम हुँदा भारतीय बजारमा चिनिया उत्पादनको मूल्य अत्याधिक सस्तो हुन्छ। विश्व राजनीतिक रङ्गमञ्चमा भारतलाई आफ्नो अधीनमा राख्न सक्नुबाट चीनले हासिल गर्ने बहुआयामिक सफलता निर्भर हुन्छ। तर विडम्बना चाहिँ नेपालको कमजोर कूटनीतिक संयन्त्रका कारण दुनियाँले हेर्दा हेर्दै नेपाली भूमिमाथि चीन र भारतले सम्झौता गरे। नेपालको तर्फबाट संविधानको अनुसूची संशोधन गर्दै 2077 जेठ 7 गते चुच्चे नक्सा त जारी भयो, तर संयुक्त राष्ट्रसङ्घ र भारत चीनले अहिलेसम्म उक्त नक्साको आधिकारिक जानकारी पाउन सकेका छैनन्। नेपाल अहिले दुई विशाल मुलुकका बीचमा अड्किएको छ। यो दुई हात्ती मुनिको घाँस जस्तै भएको छ। हात्तीहरू मिलुन वा लडुन, घाँस नै मासिन्छ। इतिहासले पनि त्यस्तै चेतावनी दिएको छ। सन् 1964मा राजा महेन्द्रले बेजिङको भ्रमण गर्दा तटस्थ शैली अवलम्बन गरेर नेपालले भारतलाई चित्त नदुखाई चीनसँग काम गर्न सक्छ भन्ने उदाहरण पस्किए। तर त्यसले कालान्तरमा लिपुलेख विवाद जन्मायो हो। यही कारण लिम्पियाधुरा सीमा विवाद दुई पक्षीय मात्र नभएकाले नेपालले भारतसँग मात्रै वार्ता गरेर पुग्दैन। कालापानी लिपुलेख विवादको एउटा पक्ष चीन पनि हो। त्यसैले सरकारले चीनसँग पनि गम्भीर कूटनीतिक वार्ता गर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको सुझाव रहेको छ। अब अहिले समयले लिपुलेख मात्रै होइन, ग्रेटर नेपालकै बारे चासो राख्ने प्रधानमन्त्री नेपाललाई दिएको छ। खासमा काठमाडौँको मेयर हुँदा बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाङ्ने गरेका थिए। सन् 2023को मेमा भारतको नयाँ संसद भवनको उद्घाटन गर्दा अखण्ड भारतको प्रतीक चिन्ह राखेको प्रतिक्रिया स्वरूप बालेनले ग्रेटर नेपालको नक्सा प्रयोग गरे। सन् 2023मा चीनले जारी गरेको नक्साप्रति विमति जनाएर आफ्नो चीन भ्रमण नै रद्द गरे। फेसबुक स्ट्याटसमा लेखेका थिए, नेपाली भूभाग चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ। सन् 2025को अगस्त 31 सेप्टेम्बर 1मा साङ्घाई सहयोग सङ्गठन एससीओको बैठकमा प्रधानमन्त्री ओली चीन प्रस्थान गरेको दिन अगस्त 30मा बालेनले अर्को फेसबुक स्ट्याटस लेखेका थिए, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। अहिले वैशाख 20को प्रेस नोटबाट बालेनले मेयर हुँदा जस्तै प्रधानमन्त्रीका रूपमा पनि स्पष्ट अडान लिएका छन्। विज्ञहरूको सुझावमा देशको प्रधानमन्त्री भएको नातामा बालेनले सीमा विवाद सुल्झाएर अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनका लागि दीर्घकालीन र संयमित कदम चाल्नुपर्छ। त्यसका लागि पहिला प्रमाणहरू सङ्कलन गर्न विशेष संयन्त्र बनाई अधिक प्रमाणहरू सङ्कलन गर्नुपर्छ। रतन भण्डारीको पुस्तक अतिक्रमणको चपेटामा लिपुलेख तथा लिम्पियाधुरा यसको सहयोगी सामग्री बन्न सक्छ। तत्कालीन नक्साहरू, पत्राचारहरू, सनद, इस्तिहार, सवाल, तिरो तिरान, अन्य रसिद पूर्जा तथा तथ्याङ्कको व्यापक सङ्ग्रह तयार गर्नुपर्छ। नेपाल भारत बाहेक अन्य पक्षबाट प्रचलित भएका तथा हाम्रो पक्षको प्रमाण खोजी गरेर मात्रै कूटनीतिक संवाद थाल्नुपर्नेमा विज्ञहरूको सुझाव छ। किनकि भारतसँग नेपालको सीमा विवाद भनेको लिपुलेख क्षेत्र मात्रै होइन, भारतसँग जोडिएको 26 मध्ये 23 जिल्लाका 72 स्थानमा सीमा विवाद छ। त्यसमध्ये सबैभन्दा धेरै पेचिलो बनेको चाहिँ सुस्ता र कालापानी क्षेत्र हो। त्यस क्षेत्रमा भारतीय सुरक्षा फौज तैनात गरिएको झन्डै 7 दशक हुन लाग्यो। तर अब त्यसको दीर्घकालीन समाधान खोज्ने हो भने नेपाली सुरक्षाकर्मीलाई लिपुलेख, लिम्पियाधुरा र कालापानीमा तैनात नगरेसम्म नेपालको शिर उँचो हुँदैन। त्यसकारण कूटनीतिक रूपमा छलफल र वार्ताका माध्यमबाट निकास निकाल्नुपर्छ। सुरक्षा विज्ञ प्राध्यापक डाक्टर इन्द्रजित राई सरकारले सीमा क्षेत्रमा सशस्त्रको निगरानी बढाउनु महत्त्वपूर्ण कदम भएको बताउँछन्। पुरानो सीमा विवाद भएकाले कूटनीतिक तवरबाटै समाधान गर्नुपर्नेमा उनको जोड रहेको छ।